भजन संग्रह 90। परमेश्वरका जन मोशाको प्रार्थना। 1। हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाई हाम्रा वासस्थान हुनुभएको छ। 2। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ। 3। तपाईले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाओ। 4। किनकि 1000 वर्ष त तपाईको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो हो। 5। बाढले लगे झैँ तपाईले तिनीहरूलाई लैजानुहुन्छ, तिनीहरू निन्द्रा जस्तै हुन्, बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन्। 6। बिहान त्यो मौलाउँछ र बढ्छ, बेलुका त्यो काटिन्छ र ओइलिन्छ। 7। किनकि तपाईको रिसले हामी नष्ट भएका छौँ र तपाईको क्रोधले हामी विचलित भएका छौँ। 8। तपाईले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ। 9। किनकि हाम्रा सबै दिनहरू तपाईकै क्रोधमा बितेका छन्, हामी आफ्ना वर्षहरू सुस्केरा झैँ बिताउँछौँ। 10। हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै शेष हुन्छ र हामी उडिजान्छौँ। 11। तपाईको रिसको शक्ति कसले जान्दछ अनि तपाईको भय अनुसार नै तपाईको क्रोध हुन्छ। 12। यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ। 13। हे परमप्रभु, फर्कनुहोस्, कहिलेसम्म, अनि आफ्ना दासहरूलाई दया देखाउनुहोस्। 14। बिहानै आफ्नो करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि नै रमाउन र आनन्दित हुन सकौँ। 15। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष हामीले खराबी देख्यौँ, त्यही अनुसार हामीलाई आनन्दित तुल्याउनुहोस्। 16। तपाईँको काम तपाईँका दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परुन्। 17। अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस् अनि हाम्रा हातहरूको काम हामीमाथि स्थापित गर्नुहोस्। हो, हाम्रा हातहरूको काम स्थापित गर्नुहोस्।